नमस्ते साथीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ आशा छ। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ म तपाईलाई हामीसँग भएको बाख्राहरूको बारेमा जानकारी गराउन गइरहेको छु हैन। कस्तो कस्तो बाख्राहरू पालेको छौँ त हामीले भनेर। यहाँनिर छ हामीसँग भएको बाख्राहरू। यिनीहरू चाहिँ सुत्केरी माउहरू हो, घाम तपाउन राखेको। यहाँ छ हामीसँग खरी प्रजातिको बाख्राहरू छ। अनि यो चाहिँ रिसेन्टली जन्मेको बच्चाहरू हो। यो 1 विक भयो बच्चाहरू जन्मेको। एउटा यो सेतो र पिङ्क पिङ्क टाइपको, के भन्छ यो कलर, ग्रे ग्रे टाइपको पनि छैन, व्हाइट र ग्रे मिक्स भएको यो चाहिँ पाठी हो। अरू सबै बोकाहरू पाठाहरू जन्मेको छ। सबै खरी प्रजातिको बाख्राहरू छ हामीसँग चाहिँ हैन। यो चाहिँ माउहरू हो, सुत्केरी माउहरू, त्यही भएर घाम तपाउन राखेको। अनि हामीसँग यो भएको बाख्राहरूलाई क्रस गरेको चाहिँ यो है, यो बोकाबाट, यो चाहिँ हाम्रो हेपर संस्थाबाट दिएको जमुनापारी प्रजातिको बोका हो हैन। यो बोका चाहिँ मेबी 50% होला यो हैन। यो पनि पुरै प्योर त छैन। अनि यो चाहिँ पोहोर सालको, हामीसँग पोहोर साल बयर बोका थियो, त्यसको क्रसबाट बनाएको, त्यो पनि 50% नै थियो। त्यसबाट क्रस बनाएर आएको यो सेतोहरू चाहिँ, यो दुईटा यिनीहरू पनि प्रेग्नेन्ट नै छ। यो पोहोरको पाठीहरू हो, प्रेग्नेन्ट छ। इमेच्योर भएर, इमेच्योर पाठीहरूले बच्चा चाहिँ जन्माउन सक्दैन रहेछ ठुलो बोकाहरूको है, किनभने हाम्रो दुईटा पाठीहरूको बोका चाहिँ तुइएको छ, तुएर गयो है। दुईटा होइन, तिनटा तुएर गयो, तिनटा पाठीहरूको चाहिँ तुएर गयो। यो माउहरूले मात्रै जन्माउन सक्ने रहेछ ठुलो बोकाको होइन। सो तपाईँहरूले देखि नै हाल्नुभयो हामीसँग खरी र यो उसको यो पालि चाहिँ हामीसँग खरी अनि त्यस जमुनापारी बोकाको क्रस गरेको बच्चाहरू छ। यिनीहरू चाहिँ छ यो खरी र त्यो जमुनापारी बोकाबाट क्रस गरेर निकालेको पाठापाठीहरू है। यो ठ्याक्कै बाउ जस्तै छ, 50% जमुनापारी बोकाबाट खरीमा क्रस गरेर निकालेको यो। अब कति पर्सेन्ट हुन आयो त, 35-30% कति पर्सेन्ट हुन आयो होइन, 35-30% अथवा 13% कति हुन आयो त्यो एक्ज्याक्टली मलाई थाहा भएन होइन। तर सेम टु सेम छ बाउको जस्तै बनावटहरू पनि, बडी स्ट्रक्चर, कानहरू, नाकहरू सबै। यिनीहरूको चाहिँ हल्का अलिक डिफ्रेन्ट छ यिनीहरूको चाहिँ। सो म तपाईँहरूलाई खोर पनि देखाउन जान्छु, खोर हेर्न जाउँ है त साथीहरू, ढिला नगरिकन। यो चाहिँ हामीसँग भएको गोठ हो होइन, बाख्राको खोर, खोर भनौँ न, गोठ त के भन्नु, खोर होइन। यहाँ चाहिँ भर्खर बच्चा जन्माउन आँटेको माउहरू र पाठीहरूको राखेको छ, धेरै सङ्ख्यामा छैन अहिले। यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ डोटहरू हो है, घाँस हाल्नको लागि राखेको बनाएको डोटहरू हो। अनि अहिले चाहिँ अलिकति सफा गर्नुपर्ने अवस्था छ, सफा गरेको छैन। अब पहिला बर्खामा जस्तो हिलो हुँदैन भनेर आजभोलि 3-4 दिन पछाडि हामीले सफा गर्ने गरेका छौँ। डेली चाहिँ सफा गर्ने गरेको छैनौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ दाउराको चाङ पनि छ है। हामी चाहिँ ग्यासमा भन्दा पनि चुल्हामा खाना बनाउँछौँ नि त, दाउराले पकाउँछौँ। अनि हामीसँग त्यो चाहिँ घाँस खानको लागि छुट्याएको भयो। अनि यो चाहिँ बस्नको लागि है। यो यहाँनिर तपाईँहरूले घाँस खाइरहेको देख्नु भएको छ नि, यिनीहरू सबैजना खसीहरू हुन्। यहाँ चाहिँ 11-12 को सङ्ख्यामा चाहिँ खसीहरू राखेको छ। रिसेन्टली खसी बनाएकोहरू हो यो। हामीसँग पोहोर साल बयर प्रजातिको बोका थियो नि त, त्यसबाट क्रस गरेर बनाएको हो खरी माउहरूसँगै। अनि त्यही हो, हामीसँग अहिले यति नै छ खसी, पोहोर सालभन्दा एकदमै कम छ होइन। अनि यो चाहिँ खाली छ यो कोठा, चारवटा कोठा बनाएका थियौँ, पाँचवटा कोठा थियो खासमा, अहिले चाहिँ खाली खाली छ। यहाँ पनि छ एउटा, त्यो चाहिँ यो चाहिँ कोठा चाहिँ हाम्रो बोकाको लागि हो, त्यो छुट्टै होइन। अनि यिनीहरू चाहिँ माउहरूको लागि हो, घाम तापेको माउहरूको लागि खाली खाली छ अहिले, किनभने हामीसँग पोहोरको तुलनामा एकदमै कम सङ्ख्यामा बाख्रा छ। पोहोर हामीसँग 60-70 को सङ्ख्यामा बाख्रा थियो भने यो पालि हामीसँग जम्मा कतिको सङ्ख्यामा भयो भन्दाखेरि 35देखि 40, मुस्किलले 40 होला, तर 30-35 को सङ्ख्यामा छ अहिले चाहिँ। बाख्रा एकदमै घटेको छ, किनभने सबै माउहरू चाहिँ हाम्रो के भइदियो भने बुढी भइदियो, अनि त्यही भएर हामीले चेन्ज गर्नुपर्ने भयो। त्यसैले अब नयाँ नयाँ पाठीहरू लिएर आउने सोचमा छौँ। अब बजेटले साथ दियो भने हामी लिएर आउने नै छौँ। अनि तपाईँले गोठको हालत देखिसक्नुभयो होइन, हाम्रो गोठ चाहिँ एकदम जीर्ण अवस्थामा छ।
अनि अब बजेट र समयले साथ दियो भने चाहिँ गोठ रिपेयर गर्ने हामीले सोच बनाएका छौँ। अब बिस्तारै बिस्तारै के हुन्छ होइन। तपाईँहरूले हेरिसक्नुभयो, यो गोठ मैले देखाइहालेँ बाख्राको होइन। सो यो अब गोठ चाहिँ हाम्रो अब पछि रिपेयर हुने कुरा छ। बजेट र समयले साथ दियो भने हामी पक्कै पनि रिपेयर गर्ने नै छौँ। तपाईँहरूलाई कस्तो लाग्यो मैले आज बाख्राहरूको बारेमा दिएको जानकारीहरू? पक्कै पनि मन पर्यो होला। आशा छ तपाईँहरूले मन पराउनु हुनेछ र भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। अहिले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद साथीहरू। फेरि अर्को भिडियोमा हामी भेट हुनेछौँ। अहिलेको लागि बाई बाई।